सिंह राशि। सिंह राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि विक्रम सम्वत 2082 साल असारको महिनाभरि नै के कस्तो शुभ शुभ फल प्राप्ति हुँदैछ त? तपाईको भौतिक जीवनहरूको उदय र आध्यात्मिक जीवनहरूको एउटा उदय प्राप्ति गर्ने समय र तपाईको विदेश भाग्यदेखि लिएर तपाईको भविष्यसम्मका यात्राहरू के कस्ता रहने गर्दछन्? पढे लेखेका व्यक्तिहरूको निमित्त, पढाइ लेखाइ गरिरहेको व्यक्तिहरूको निमित्त, पढाइरहेका व्यक्ति र देश देशान्तरमा यात्रा गरिरहेका समग्र व्यक्तिहरूको लागि विशेष गरेर असोजको महिनामा के कस्तो शुभाशुभ प्राप्ति होला त? यानि कि कालपुरुषको प्रथम राशि यानि जुन कालपुरुषको पाँचौं राशि यानि सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम महत्त्वपूर्ण महिनाको रूपमा पनि लिइने गर्दछ। जुन असोजको महिनालाई, असोजको महिनामा सूर्य राशि, कारोबारका राशि, बुद्धिजीवी राशि र बुद्धि अनि ज्ञानका दाता जुन बुधको राशिमा परिवर्तन गर्ने महिना पनि रहेको छ। र अब बुधले हाम्रो जीवनहरूमा, क्षेत्रहरूमा भौतिकदेखि लिएर आध्यात्मिक क्षेत्रहरूको सुख, हाम्रा लगानी, हामीले गरेको कार्य, हामीले गरेको व्यापार व्यवसायमा हामीलाई उन्नति प्रदान गर्नेछन्। र यो महिनामा जुन सिंह राशि हुने व्यक्तिहरूको लागि कस्तो रहला त? फाइनेन्सियल सेक्टरहरू कस्तो रहला, तपाईको कृषि विकास क्षेत्रहरू कस्तो रहला, तपाईको ऋणको क्षेत्रहरू कस्तो रहला र तपाईको यो महिनाहरूमा कुनै किस्ताहरू थिए, यी किस्ताहरू तिर्न सकिने स्थिति बन्ला या नबन्ला त, अथवा तपाईको आर्थिक स्थिति के कस्तो रहनेछ त? यो सम्पूर्ण विषयवस्तुहरू विशेष गरेर म तपाईहरूलाई विशेष गरेर म बताउँदै जानेछु। म जुन असोजको महिनामा भने विशेष गरेर चतुर्ग्रही योग पनि बनिरहेको छ, जसमा रहेका छन् केतु, बुध, सूर्य अनि शुक्र ग्रहको योग बनिरहेको छ। यसको कस्तो प्रभाव रहन्छ त तपाईको जीवनहरूमाथि, यो सम्पूर्ण विषयवस्तुमा अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री सूर्य नारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि सूर्यनारायणको बल भनेको सबैभन्दा ठूलो ऊर्जा हो। किनकि हरेक जुन कीट पतंगादेखि लिएर हरेक वनस्पतिहरूमा जब फूल फुल्छ नि, त्यो फूलमा फल लाग्नको लागि जबसम्म सूर्यको किरण रहँदैन, सूर्यका ती शक्तिहरू, ऊर्जावान किरणहरू आउँदैनन्, तब त्यहाँमा पनि फल लाग्न सक्दैन। हो त्यस्तै गरेर हाम्रो जीवनहरूमा धेरै कठिनतम यात्राहरू त परिश्रमहरू गरेर अगाडि त बढ्यौं, तर त्यहाँभन्दा अगाडि हामीले प्राप्ति गर्नुपर्ने सम्मान, पद जस्ता क्षेत्रहरूमा हामीलाई प्राप्ति हुँदैन। यो क्षेत्रहरूमा प्राप्ति होस् भन्ने उद्देश्यले ओम श्री सूर्यनारायणाय नमः भनेर पनि कमेन्ट गर्न नभुल्नुहोला। र अब तपाईको लागि विशेष गरेर यहाँ रहेको छ कालपुरुषको पाँचौं राशि जुन सिंह राशि। सिंह राशि हुने व्यक्ति अनि महानुभावहरूका लागि सूर्यको गोचरीय फल द्वितीय भावमा गएर परिवर्तन भएका छन्। द्वितीय भाव भनेको आफैमा महत्त्वपूर्ण भाव हो। द्वितीय भाव भनेको तपाईको धन भाव हो, तपाईको वाणी भाव हो, तपाईको विद्या भाव हो, तपाईको कारोबारको भाव हो, तपाईको शिक्षा क्षेत्रको भाव हो र तपाईका हरेक व्यवसायसँग जोडिएका, हरेक सुखसँग जोडिएका, हरेक र तपाईको आनन्दसँग जोडिएको भाव स्थान भनेर पनि भन्ने गरिन्छ। र द्वितीय भावमा तपाईका चतुर्ग्रही योग गएर बसेका छन्। तीनवटा शुभ ग्रहहरूको साथमा एउटा अशुभ ग्रह केतु पनि द्वितीय भावमा गएर बसेको छ। यसले तपाईको जीवनहरूमा धनको बाटो, धनको मार्गहरू, बिजनेस व्यापार क्षेत्रहरू एकदम सक्रिय रूपमा सबल हुन्छ अथवा लाभ प्राप्ति गर्न सक्नुहुन्छ भन्ने यहाँ निश्चित रूपमा रहनुहोस्। र पढाइ लेखाइ गरेका व्यक्तिहरूलाई पनि तीव्र रूपमा तपाईलाई आवेगमा आउने, अलिकति रिस हुने, क्रोध हुने अलिकति विशेष गरेर बढ्दै जान सक्छ। तपाईको यही रिस क्रोधहरूलाई कन्ट्रोल तपाईले यदि गर्न सक्नु भएन भने कोही कुटुम्बीजनहरूसँग, मित्रजनहरूसँग विरोधी पनि बन्न सक्छ कि तपाईको व्यवसाय अथवा पार्टनरसिपमा गरेका व्यापार हुन सक्छन्, व्यवसाय हुन सक्छन्, उद्योग धन्दाहरू हुन सक्छन्। यसमा पनि व्यक्तिहरूको सँगको मनमुटाव अलिकति फाटो रहन सक्छ मित्र अनि महानुभावहरू। नत्र भने धन पैसाहरूको लागि भने विशेष गरेर शुभ रहेको छ। र मित्रजन अनि स्वजन अनि कुटुम्बीजनहरूको सम्बन्धहरूलाई सुदृढ राख्न यदि चाहनुहुन्छ भने तपाईले आफ्नो भएको बाणीमा अंकुश लगाउनुहोला, तपाईमा भएको जुन रिसलाई अंकुश लगाउनु होला। जबसम्म तपाईमा भएको रिस क्रोधहरूलाई तपाईले अंकुश लगाउन सक्नुहुँदैन तबसम्म तपाईको लागि जीवनमा हुनेवाला केही पनि छैन मित्र अनि महानुभावहरू। र मैले यो सिंह राशि भएका व्यक्तिहरूलाई मैले यो असोजको महिनाभरि मात्रै भनेको होइन, सक्नुहुन्छ भने जीवनभरि नै तपाईँ, किनकि ऊर्जाशील राशि हो सूर्य भनेको एउटा पावरफुल हो, सूर्य भनेको एउटा ऊर्जा हो, काँचो चिजलाई पनि डढाइदिन सक्दछ। हो त्यस्तै गरेर तपाईँ पनि एउटा ऊर्जावान व्यक्ति हुनुहुन्छ, आफूभन्दा कमजोर व्यक्तिहरूलाई तपाईँले हराइदिन सक्नुहुन्छ, दमन गर्न सक्नुहुन्छ। हो त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिहरूलाई दमन गर्ने कार्यहरू भने अब कदापि पनि नगर्नु होला। यो भनेको धर्मको विपरीत कार्य हुने गर्दछ।
र अब त्यस्तै गरेर द्वितीय भावमा शुक्र, सुख कारक दाता, सुखको दाता, सम्पत्तिको दाता, ज्ञानको दाता, स्त्रीका दाता शुक्र पनि द्वितीय भावमा गएर बसेका छन्। अवश्यमेव तपाईको केही ठूलो सफलताहरू तपाईले हात पार्दै हुनुहुन्छ है भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। तपाईको हराएको धन सम्पत्तिदेखि लिएर हराएको प्रेम, हराएका जुन आशा अभिलाषा अनि सपनाहरू, चकनाचुर भएका सपनाहरू पनि अब सुखमा परिणत हुने समय प्राप्ति हुँदैछ भन्ने कुराको पनि यहाँ द्योतक गरिरहेको छ सिंह राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर पराक्रम भावमा पराक्रमी ग्रह मंगल ग्रहको युति तेस्रो भावमा गएर बसेको छ। व्यक्ति एउटा ऊर्जाशील रहने गर्दछ मित्र अनि महानुभावहरू। र तपाईको जन्मकुण्डलीमा यदि मंगल कमजोर रहेको छ भने तपाईलाई अग्निबाट, शस्त्र अस्त्रहरूबाट, भए करेन्टहरूबाट तपाईलाई अलिकति भयको योगहरू बनिरहेको छ। जसले लाइट क्षेत्रहरू, यो विद्युत प्राधिकरणसँग सम्बन्धित जागिर खानु भएको छ अथवा त्यो क्षेत्रहरूमा लाग्नु भएको छ, ती व्यक्तिहरूले भने केही सतर्क सावधान भने अवश्यमेव रहनुपर्ने हो। शुभ छ भने त तपाईले लाभ प्राप्ति नै गर्ने हो, यदि अशुभ भएको खण्डमा भने यसले भयंकर जीवनहरूमा दुःख अनि कष्ट भने अवश्यमेव दिन सक्छ। मित्रजनहरूसँग, साथीहरूसँग झैझगडाहरू हुन सक्दछ, झैझगडाहरूमा विशेष गरेर भागहरू लिन सकिन्छ हो। त्यसै कारणले गर्दा यी यस्ता क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला सिंह राशि भएका व्यक्तिहरूले। र त्यस्तै गरेर बुध पनि तृतीय भावमा गएर बसेको छ। तपाईको एउटा सोच के छ भने मैले बिजनेस गर्नुपर्छ, मैले व्यापार गर्नुपर्छ, सबैको अगाडि म चिनिनु पर्दछ भन्ने एउटा व्यक्तित्व अनि खुबी लगेर अगाडि बढिरहेको एउटा व्यक्ति हुनुहुन्छ सिंह राशि भएको व्यक्ति। कभी डरेका नै शिर नै झुकाएका भन्ने एउटा जुन सुन्नुभएको होला नि त, कोही डर्दा पनि डर्दैन र शिर पनि कहिल्यै पनि झुकाउँदैन भन्ने एउटा साहस भएको एउटा साहसी पराक्रमी एउटा उद्यमी अनि व्यापारी राशि भनेर पनि सिंह राशिलाई लिने गर्दछ। र सिंह राशिलाई पनि अझै सूर्यले जुन सूर्यको अझै प्रबल शक्ति पनि अवश्यमा प्रदान गरिरहेको छ। चतुर्थ भाव, पञ्चम भाव, षष्ठम भावमा कुनै पनि ग्रह नभए तापनि चतुर्थ भावमा मंगलको प्रभाव, पाँचौं भावमा बृहस्पतिको प्रभाव र छैठौं भावमा शनिको प्रभाव अनि सातौं भावमा पनि शनिको केही प्रभाव रहेको कारणले गर्दा जुन तपाईका लागि सुखको क्षेत्र भने सुखै सुखमय जीवनहरू पनि विशेष गरेर बित्न सक्दछ र विद्याको क्षेत्रहरू पनि एकदम राम्रो बन्नेछ, पढाइ लेखाइ क्षेत्रहरू राम्रो बन्ने योगहरू बनिरहेको छ भने छैटौं भनेको रोग ऋण रिपु शत्रु भावमा शनि ग्रहको केही प्रभाव रहेको कारणले गर्दा केही अनावश्यक रूपमा खर्च हुन सक्दछ, केही मुद्दा मामिला झैझमेलाहरू तपाईको जीवनहरूमा रहन सक्दछन् भनेर पनि भनिएको छ। र सातौं भावमा पनि केही शनिको प्रभावसँगै राहुको प्रभाव भएको कारणले गर्दा श्रीमान श्रीमती बीचहरूको जुन वैवाहिक दुई दम्पति बनेर यदि घरमा बसिरहनु भएको छ भने तपाईको पारिवारिक केही कुराहरू नमिल्न सक्दछ। श्रीमानको कारणले गर्दा श्रीमतीको मन दुख्ने, श्रीमतीको कारणले गर्दा श्रीमानको मनहरू दुख्ने, कुराहरू नमिल्ने, केही अलिकति आपत्तिजनक स्थिति पनि विशेष गरेर रहन सक्दछ कालपुरुषको पाँचौं अनि सिंह राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा। र त्यस्तै गरेर आठौं भावमा शनि ग्रह गएर बसेको छ। आठौं भावमा गएको शनि ग्रहले कि त धन दिन्छ कि त धन लिन्छ भनेर भनिएको छ। अब तपाईको प्रिडिक्सन कस्तो रहेको छ जन्म कुण्डलीमा शुभ बनेको छ भने अवश्यमेव धन दिने हो र तपाईको सिद्धि साधना क्षेत्रहरू, पढाइ लेखाइ क्षेत्रहरू राम्रो बन्ने हो। यदि होइन भने तपाईले पाएको राज्य पनि तपाईको जान सक्दछ, निलम्बनमा पर्न सक्नुहुन्छ भन्ने कुरा पनि यहाँ द्योतक गरिरहेको छ। र नवम भावमा कुनै पनि ग्रह नभए तापनि मंगल तापीय ग्रह, तापीय ग्रह, रापीय ग्रह र ऊर्जाशील ग्रह र त्यस्तै गरेर रातो तातो ग्रह भएको कारणले गर्दा व्यक्तिहरूको भाग्यले पनि सही सलामत रूपमा कामहरू गर्ने योग स्थिति पनि बनिरहेको छ। दशम भावमा शुभ ग्रह शुक्रको राशि परेको कारणले गर्दा कर्म क्षेत्रहरू पनि व्यक्तिको राम्रै बन्ने, सफल बन्ने स्थिति विशेष गरेर बनिरहेको छ। कामहरू गर्नको लागि जोस जाँगरहरू ऊर्जाले शरीरहरूमा पनि एउटा ऊर्जा सञ्चित भएर जाने योगहरू बनिरहेको छ भने एकादश भावमा देवगुरु बृहस्पति अत्यन्त राम्रो यहाँ सुयोग बनिरहेको छ। एकादश भावको बृहस्पति धनदायक हुन्छ भनेर भनिएको छ। एकादश भावको बृहस्पतिले तपाईलाई सन्तानदायक हुन्छ भनेर पनि भनिएको छ अथवा सन्तान प्राप्ति गर्दछ भनेर भनिएको छ। सन्तानका अभिलाषा भएका व्यक्तिहरूले, सन्तान सुख चाहने व्यक्तिहरूले यो समयमा ऋतुदान, संसर्ग आदि कार्यहरू गर्दाखेरि कुशल सन्तानहरू प्राप्ति हुन्छ भन्ने पनि विशेष गरेर रहेको छ। र एकादश भावको व्यक्ति जुन बृहस्पतिले भने एक ठाउँबाट नभएर धेरै ठाउँहरूमा धनका बाटोहरू, धनका मार्गहरू व्यक्तिहरूको खुलेर जान्छ र जीवनमा सधैँ ऊ खुसी तुल्य हुन्छ भनेर भनिएको छ। यहाँ बृहस्पति भनेको तपाईको यो असोजको महिनाभरि मात्रै होइन, यो वर्षभरि नै तपाईको यो जुन तपाईको आय भावमा रहिरहनेछ र आर्थिक हिसाबले भन्ने हो भने यो वर्षभरि नै तपाईको बृहस्पतिले भने शुभ कार्यहरू गरेको खण्डमा र भक्ति अनि साधनामा लागेको खण्डहरूमा तपाईलाई अवश्यमेव धन दौलतदेखि लिएर विश्व कीर्ति फैलाउने कामहरूमा पनि अगाडि भएर तपाईको नाम पनि दाम पनि दुईटै हुने योगहरू बनिरहेको छ। र बाह्रौं भावमा चन्द्रमा ग्रह गएर बसेको छ। मनमा अलिकति खिन्नताको बोध, हिंताको बोध पनि अलिकति विशेष गरेर व्यक्तिहरूमा रहन सक्दछ, किनकि बाह्रौं भावमा चन्द्रमा हुनु मनकारी ग्रह चन्द्रमा बाह्रौं भावमा विचलित भावहरूमा गएर बस्नु कुनै पनि नबोल्ने व्यक्ति जब झगडाको बीचमा गएर बस्दछ नि, अब उसले न यता जाउँ न उता जाउँ कसैको पक्ष लिन सक्दैन, त्यसैले आफै कुण्ठित भएर बस्दछ। हो त्यस्तै अवस्थामा पनि तपाईँको चन्द्रमा द्वादश भावमा गएर बसेको छ। समग्र हिसाबले भन्ने हो भने सिंह राशि भएका व्यक्तिहरूका लागि जीवनहरूमा ठूला ठूला सफलताहरू, ठूला ठूला यात्राहरू, ठूला ठूला मंगलदायी कार्यहरू यो महिनाहरूमा सफल हुने योगहरू बनिरहेको छ। र तपाईँको पनि सिंह राशि हो भने तपाईँको लागि पनि गुड लक भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे।